So hey guys, welcome back to my new video. So I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै छु। अनि के हो गाइज यार, 2-3 दिन खटरै पानी पऱ्यो नि त यार। बल्ल आज यसो घाम लागिरहेछ, ट्याक्क पारेर है आनन्दको च्याप्प। आहा के रे कतातिर त्यो भुमरी हो कि के परेर रे के खतरा। त्यो अहिले पानी पर्ने सिजन त होइन नि त होइन, खतरा परिरह पानी नि मा तोक्ने यार। म त बिरामी नै भएको थिएँ नि भए, रुगा खोकी लागेर त्यो जारु आम्मामा यस्तो थियो जारु, थ्यात पुरै गर्नु नसकिने थियो कि जारु त आम्मा। त्यो अहिले नि छ छन त, तर पनि अहिले अलि घाम लाग्दा चाहिँ अलि आनन्द आइरहेछ। न त यति बेला त जगेट ठ्याक्क तातो ओरेर बस्नु पर्थ्यो नि त। अनि अनि म त बिरामी भएर सुतेको सुतेँ कि के गर्नु त है त्यो जाडोमा अझै। सो कोही त अझै पनि बिरामी पर्नु भएको होला। सो टेक केयर गाइज है, सबैजनालाई त्यही भन्न चाहे। अलि तातो तातो खानु होला, अलि न्यानो न्यानो ओर्नु होला, अलि आफ्नो ख्याल गर्नु होला भन्न चाहन्छु होइन। सो अहिले चाहिँ म यतातिर दाउरा लिन आएको, घरमा तरकारी बनाऊँ भनेको त दाउरै छैन। अनि त्यो गर्दाखेरि झिन्जाहरू लग्नु पऱ्यो, दाउरा त्यतातिर छ न त यतातिर। तर यो झिन्जा लैजान्छ अमिलो हेर्ने, आम्मामा यत्रो यत्रो छ क्या अमिलो गरे खाने च्याप होइन। दाउरा लैजानु पऱ्यो अब तरकारी बनाउने। तर यार खत्रै पानी परेको यार, थत। यो त झिन्जा मात्र भयो, अलिक ठुल्ठुला नि लगाउँ। झिन्जा मात्र त के लगाउनु र होइन। ओहो अन्धकारमा आयो त, छ कि दाउरा फेरि त हुन्छ हौ, के धेरै चाहियो र। अमिलो त पुरै बाटोभरि खस्यो त त छ नि। चतेला पनि लगिदिउँ यार, चतेला कुयाको चतेला। हाम्रो त फेरि यहाँ पनि यस्तो छ है मलखातमा, दामी पारामा दामी हुने रहेछ क्या मलखातमा साग छरेपछि फेरि। चतेला लगाउँ भनेको भेटिन्न के हो। आज इस्कुसको तरकारी खाइदिनु पऱ्यो। कुयाको चतेला म जस्तोलाई कसले नि पतेला। त्यो ओहो सुनलाई चाहिँ यार के अरे के भन्छ केरौ चोरेर खाइदिनु पर्छ। उहाँहरू चाहिँ चटेलाहरू होइन, त्यही टिपेर लग्छु म। ओम्बर ढुङ्गा पर छिन्मैया कहाँ खस्यो? ल गाइस यति भए त हुन्छ ल। अनि कस्तो हातमा पनि नअताएको र। इस्कुस नि लग्नु पर्यो, दाउरा नि लग्नु पर्यो, खोलिहाल्नु पर्यो।
के आबा यस्तो गरिदिनु नि। अनि एउटा हातले फेरि फोन समात्नु पर्यो के कसो र। हिजो अस्ति अस्ति पानी परेर बाहिर पनि निस्किन अब त्यस्तै भयो, भिडियो बनाउन नि दिएन थुक्ने क्या गर्नु त। खै आज चाहिँ अलि मौसम खुल्छ भनिरहेछ के अरे, यसो न्युज हेरिरहेको थिएँ, खुल्छ चाहिँ भनिरहेको थियो, खै के चाहिँ चित्त पारेर अझ गएर तरकारी सरकारी बनाउनु पाउने हुन्छ। अब चाहिँ ट्याक्क काट्नु पर्ने हुन्छ गाइजहरू है। साँच्ची नै भइसक्यो त के हो यस्तो भयो, हात काट्ला भन्नु होला फेरि, हाँसी खेलाउने मान्छे हो नि फेरि म त। चल चाहिँ मैले यति काट्छ है, अब त यसलाई चर्र पारेर बनाएर खानुपर्ने हुन्छ। सो गाइस अब चाहिँ खाना खानु लाग्यो। ल चतेला भयो यो अघिको ट्याक्क लगाएर आएको रहेछ। अब यहीसँग भात चाहिँ खाइदिनु लाग्यो म। गाउँको अवस्था हेर्नुहोस् गाइजहरू है, घाम लाहा मस्त। को फसल मेरो आम्बर पानी पर्यो न कस्तो होला। सो गाइस अझ म खानासाना खाएर यसो बारीतिर आएको, बारीको हालचाल हेर्नु। सरकन्डा सकरखण्डा ए बसेर एकछिन मस्त पारामा घाम ताप्नु पाउने हुन्छ। निर पनि लगाइरह यार मलाई त हल्का हल्का। तोरी हेर्न कस्तो दामी है, तोरी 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 तोरीको तोरी तेल लाएर कपाल थारो। यसको चाहिँ बास्न लास्ट मनपर्छ यार मलाई, कसम यार लास्ट मनपर्छ बास्न चाहिँ। आज त क्या दामी घाम लाहा, धेरै पछि मस्त ताप्ने हो। बारी कस्तो राम्रो देखियो क्या, भमराहरू नि आइरहेको, जहाँ फुल फुल्छ त्यहाँ भमरा आइहाल्छ कि। त्यसलाई जाल कस्तो है के। अब यो भयो भने खानेकुरा हुन्छ कि यहाँ। केरौ के केरौ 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 यहाँ त यहाँ पहिरो गएछ। म यार आर्मी थियो, आर्मी हुन जाने बेला त्यहाँबाट त्यहाँसम्म तर दौडिन्थ्यो कि त्यो के अरे बोरा बोकेर। याद छ यार, मसिन बनाएर है ट्याक्क त्यहाँबाट त्यहाँसम्म। अनि यतातिर त अलिक गिराउन्ड पनि छैन नि त, अनि त्यसले गर्दाखेरि गिराउन्ड भनेको त टाढा जानुपर्छ कहाँ उता स्कुल त्यतातिर, अनि गिराउन्ड छैन। अनि त्यसले गर्दाखेरि यहीँ पातामा ट्याक्क यस्तै यही थियो, अनि ट्याक्क गयो त्यहाँसम्म। त्यहाँ त अनि पहिरो गएछ अहिले, नत्र त्यहाँसम्मै थियो। ट्याक्क आयो ट्याक्क गयो ट्याक्क आयो ट्याक्क गयो, ट्याक्क बोरा बोक्यो बोरा गरेको थियो यार। फालिदियो माया त उनीहरूले। निला यार लगायत धेरै भिडियो पनि नगराम भयो। सो आजको भिडियो चाहिँ यति नै, जे जस्तो भयो नि। सो अन्तिमसम्म हेरिनु भएकोमा चाहिँ धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियो यति नै। Bye bye guys.